नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान कार्यक्रम निरन्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। जुन राष्ट्रिय कृषि क्रान्ति अभियान आजको आवश्यकता भनेर मैले हरेक दिन हरेक विषयमा चाहिँ कुरा गर्दा राष्ट्रिय कृषि क्रान्ति अभियानलाई चाहिँ साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ सबैजना मिलेर भनेर भन्दै आइरहेको छु। जुन राष्ट्र र राष्ट्रियताका लागि र राष्ट्रलाई बचाउनका लागि उद्योग, कृषि र आर्थिक क्रान्तिलाई चाहिँ हामीले जोड बल दियौँ भने देशको अर्थतन्त्र र सँगै जुन चाइना, इन्डियाले चाहिँ नेपाललाई हेपिरहेको छ, त्यो हेपाइबाट पनि हामी माथि उठ्न सक्छौँ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म हामी चाइना र इन्डियालाई चाहिँ जति सिमाना मिचे पनि, जति गोली हानेर हाम्रो मान्छेहरू मारिए पनि हाम्रो सरकारले बोल्ने हैसियत राख्दैन र हामी जनताहरूले एक दुईजना तिन चारजनाले चाहिँ हामी सिमाना क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूले चाहिँ आन्दोलन गर्न सक्छौँ। त्यो आन्दोलन गरेको पनि हाम्रो नेपाल सरकारले हस्तक्षेप गरेर हाम्रो नेपालको आन्दोलनलाई चाहिँ निर्मूल गरिदिन्छ। त्यसकारण सबैसँग हामीले चाहिँ बलियो हुनका लागि र देशलाई बलियो बनाउनका लागि र हामी बोल्दा पनि हाम्रो बोली चाहिँ सुन्ने गरेर हामीले चाहिँ काम गर्नका लागि ती कुराहरूलाई चाहिँ ठुलो आँट बनाउनको लागि जब हामी बलियो हुँदैनौँ तबसम्म हामी कुनै देशसँग कुनै सीमा क्षेत्रमा हामीले विवादका विषयहरू हामी बोल्न सक्दैनौँ र हामी त्यो कुरा हाम्रो सरकार पनि उठाउन सक्दैन। त्यो स्वाभाविकै कुरा छ। जुन चाहिँ फेसबुक स्ट्याटसमा पूर्व सांसदहरू, अहिले भर्खरका सांसदहरू पनि सरकारभन्दा बाहिर बसेपछि स्ट्याटस लेख्नुहुन्छ र सांसद भई जुन पार्टीको सांसदहरू आफ्नो सरकार हुन्छ त्यो बेला चाहिँ उहाँहरू बोल्न सक्नु हुँदैन। किन सक्नु हुँदैन भने जुन आफ्नो सरकार छ त्यसलाई जोगाउन र आफूले पछाडि चुनाव लड्ने खर्च कसरी जुटाउने भन्ने मानसिक सोचमा मात्रै हुनुहुन्छ। त्यसकारण ती अवस्था नआउन दिनका लागि देशको आर्थिक अर्थतन्त्र र कृषि क्षेत्रको उत्पादन र औद्योगिक क्षेत्रको उत्पादन र आयातलाई बन्द गरेर निर्याततिर हामी अगाडि बढ्यौँ भने चाहिँ देशको अर्थतन्त्र बलियो हुने र हाम्रा भविष्यका हुने नेता कार्यकर्ताहरूलाई पनि सहज हुन्छ। र त्यसकारण हामी सबैजना उठ्नुपर्छ र जुट्नुपर्छ र देशलाई अग्रगामी छलाङ पुर्याउनका मार्नका लागि हामी चाहिँ स्वयं सबैजना उठ्नुपर्छ र सबैजना जुट्नुपर्छ, सबै एकीबद्ध भएर हामी अगाडि बढ्नुपर्दछ। जुन चाहिँ अहिले भ्रष्टाचार लिप्त सरकार, भ्रष्टाचार लिप्त अध्यक्ष, गाउँपालिका अध्यक्ष, भ्रष्टाचार वडा अध्यक्ष, सम्पूर्ण कर्मचारीदेखि वडा अध्यक्षदेखि केन्द्र प्रधानमन्त्रीसम्म जुन भ्रष्टाचार हुने जालो छ, त्यो अहिलेको जुन नारा छ कार्यकारी राष्ट्र कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ भनेर जुन अहिले नारा र जुलुस चलिरहेको छ, जबसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म देशको उत्पादनलाई वृद्धि गरिँदैन, जबसम्म देशको आय आर्जनलाई हामीले निर्यात गर्दैनौँ, तबसम्म हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। कार्यकारी प्रधानमन्त्री आए पनि, कार्यकारी राष्ट्रपति आए पनि, कार्यकारी सांसद आए पनि यो अवस्था फेरिने अवस्था देखिँदैन। त्यसकारण सबैजनाले हेर्नुहोस्, जुनसुकै देशमा पनि आत्मनिर्भर बनिसकेपछि बल्ल देशको नेतृत्वलाई चयन गर्छ, नेतृत्वले काम गर्छ। अहिले त हाम्रो देशको अर्थतन्त्र बलियो नभएका कारण, हाम्रो उत्पादन क्षेत्रमा वृद्धि नभएका कारण, उद्योगहरू हाम्रा बन्द भएका कारण हरेक देशले चेपिरहेको छ नि त, हरेक देशले हेपिरहेको छ नि त। जुन अमेरिकाले टेर्दैन, इन्डियाले टेर्दैन, चाइनाले टेर्दैन, हेर्छ उनीहरूले यिनीहरूलाई कसरी सक्ने भनेर हेर्छ, टेर्दैन। जबकि देश नेपाल आत्मनिर्भर भयो भने त इन्डियाको गुलामी बन्दैन। इन्डियाले त्यही कारण इन्डियाले हरेक चलखेल गरेर नेपाललाई दबाबमा पारिरहन्छ, चाइनाले त्यही कारण दबाबमा पारिरहन्छ, अमेरिकाले त्यही कुराको माध्यममा उसले चाहिँ टेकिरहेको छ नेपाललाई कसरी सिद्ध्याउन सकिन्छ नेपाललाई र नेपाललाई आफ्नो कब्जामा कसरी लिन सकिन्छ भन्ने हेतुले चाहिँ उसले नेपालमा एमसिसी जस्ता प्रोजेक्टहरू ल्याएर, युएन खोलेर, यस्ता चिजहरू बनाएर चाहिँ नेपाललाई खोक्रो बनाएर नेपालको उत्पादन क्षेत्रलाई वृद्धि नहुन दिएर नेपाललाई भिखारी बनाएर चाहिँ पठाउन खोजिरहेका छन्। त्यसकारण पनि हामीहरू उठ्न र जुट्न जरुरी छ क्या, सबैजना मिल्न जुल्न जरुरी छ। देशको लागि हामी मर्न तयार छौँ, लड्न तयार छौँ भन्ने युवाहरू चाहिँ अब उत्पादन क्षेत्रमा वृद्धि गरौँ। उत्पादन क्षेत्रलाई हामीले वृद्धि गर्नका लागि हामी जुटौँ र जुन नेपालमा उत्पादन भएका चिजहरू छन् ती विदेशको कुना कुनामा हामी कसरी सहजीकरण गरेर व्यापार व्यवसाय हाम्रो प्रोडक्टहरू कसरी पुर्याउन सक्छौँ त्यो विषयमा सोचौँ न, त्यो विषयमा लागौँ भन्न चाहन्छु। जो जति हुनुहुन्छ सबैजना जुटौँ र उठौँ र यो कार्यक्रमलाई सफल पार्नका लागि सबैको साथ र सहयोग चाहिन्छ। त्यसकारण फेसबुकमा स्ट्याटस लेखेर नेताहरूलाई गाली गरेर देशको विकास सम्भव छैन। तपाईँ पनि नेता हुनुहुन्छ, भोलि बिहान तपाईँ पनि सांसद हुनुहुन्छ, त्यो थाहा छ, पक्कै छ। किनकि तपाईँहरूले जुन सामाजिक अभियन्ताको रूप लिएर हरेक कुराका चाहिँ बढुवा चढुवा गरेर तपाईँहरू काम गर्दै हुनुहुन्छ, त्यो सम्भव छैन। तपाईँ जसरी अहिलेका नेताहरू भ्रष्टाचारमा लिप्त भएका छन् त्यसरी नै तपाईँ पनि लिप्त हुनुहुन्छ र हुन बाध्य छ। यो जुन नेपालको जुन उत्पादन क्षेत्र र औद्योगिक क्षेत्र जुन धराशयी छ, त्यही धराशयकै कारण तपाईँ पनि लिप्त हुन अति आवश्यक छ र तपाईँ लिप्त हुनुहुन्छ। त्यसकारण त्यो लिप्त नहुनका लागि आफै आत्मनिर्भर भएर अगाडि बढौँ र देशको अर्थतन्त्रलाई बलियो बनायौँ भने हामी पनि बलियो हुन्छौँ। जबसम्म हामी अरूसँग ऋण लिँदैनौँ भने तबसम्म उसले हामीसँग ऋण माग्न आउँदैन र हामी उसको दबाबमा पर्न चाहँदैनौँ। जब हामीले ऋण लिन्छौँ तब हामी दबाबमा पर्छौँ। त्यसकारण अरूसँग ऋण नलिएर हाम्रै देशको आर्थिक अर्थतन्त्रले नै देशको विकास गर्न सक्यौँ भने हामी कसैसँग झुक्न पर्दैन र कसैलाई ढोग्न पर्दैन। त्यसकारण देशको उत्पादन क्षेत्रलाई हामीले वृद्धि गर्नका लागि हरेक क्षेत्रमा उत्पादन, औद्योगिक क्षेत्रका उत्पादन प्रोडक्टहरू, कृषि क्षेत्रका उत्पादन, कच्चा पदार्थ उत्पादनहरू र अन्न बालीहरू चाहिँ हामीले प्रशस्त मात्रामा नेपालमा उत्पादन गऱ्यौँ र हामी आत्मनिर्भर भयौँ भने चाहिँ देशको अर्थतन्त्रलाई हामीले सफल बनाउन सक्छौँ र हामी अरू देशसँग झुक्न पर्ने आवश्यकता छैन र हामी आत्मनिर्भर हुन्छौँ र अहिले जुन अवस्था छ त्यो अवस्था चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। देशको झन्डा बोकेर, देशको नारा लगाएर मात्रै देश बन्दैन, अब यो सम्भव छैन देशमा भनेर भन्न चाहन्छु। जो जति कार्यक्रम हेरेर बस्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले भनेका कुराहरू के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रम छोटो मिठो राख्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।